यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। 1 बजे राति के कारणले अफिस खुला हुन्थ्यो? त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति
दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको उच्च सराहना गर्न चाहन्छु र सैल्युट भन्न चाहन्छु।
गृह मन्त्रालयले म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिकरा रासपा राप्रपामा फोर्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ। देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ।
राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि सुरक्षा निकाय गायब हुन्छ। सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ।
जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ।
पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को हो भन्ने हामी जान्न चाहन्छौँ। त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू।
कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्।
जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ। त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ। सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु। म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो?
त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो। त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। काम गरिरहेको छ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ।
हिलोमा धमाधम पिच भइरहेको छ, ब्यानर झुन्ड्याएर कागजी।
जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ।